सँगै बाँच्ने सँगै मर्ने कसम खाएका थियौँ, हातमा हात राखेर आकाशलाई साक्षी मानेका थियौँ। चन्द्रमा देखाएर तिमीले भनेकी थियौ, जुन दिन म तिमीलाई छोड्छु त्यो दिन यो चन्द्रमा पनि चम्किन छोड्नेछ। म मुस्कुराएको थिएँ किनकि तिम्रो आँखाभित्र म आफ्नो भविष्य देखिरहेको थिएँ। तर आज चन्द्रमा त अझै चम्किरहेको छ, बदलिएको त तिम्रो मन रहेछ। तिमीले भनेकी थियौ संसार सबै विरुद्ध भए पनि म तिम्रो साथ कहिले छोड्ने छैन। आज संसार त उस्तै छ, छोडेर जाने तिमी भयौ। आज पनि हाम्रो पहिलो भेट भएको ठाउँमा म कहिलेकाहीँ पुग्छु। त्यहाँ हावा उस्तै चल्छ, रुखहरू उस्तै छन्, तर त्यो बेन्चमा तिम्रो हाँसो सुन्न पाइँदैन। तिमीसँग बिताएका हरेक साँझहरू आज पनि मेरो मनमा जीवित छन्। तिम्रो हाँसो, तिम्रो रिस, तिम्रो बालापन सबै, तर तिमी मात्रै छैनौ। मैले कहिल्यै धेरै कुरा मागेको थिएन। एउटा सानो घर, त्यस घरभित्र हाम्रो सानो संसार। बिहान तिम्रो मुस्कान, साँझ तिम्रो प्रतीक्षा, यति मात्रै सपना थियो। तर सपना देख्न सजिलो रहेछ, जोगाउन भने निकै गाह्रो। आज मेरो मोबाइलमा तिम्रो नम्बर अझै सुरक्षित छ, तर औँला धेरै पटक कल गर्न खोज्छ, मनले रोकिदिन्छ, किनकि अब त्यो नम्बरमा मेरो अधिकार छैन। तिमीले मेरो जीवनबाट आफ्नो पाइला त हटायौ, तर तिम्रा सम्झनाहरू किन छोडेर गएनौ? हरेक बिहान तिम्रो यादसँग उठ्छु, हरेक रात तिम्रो नाम सम्झिँदै निदाउँछु। कति अनौठो हुन्छ है, एउटा मान्छे जसलाई देख्न नपाए एक दिन पनि बाँच्न सकिँदैन जस्तो लाग्थ्यो। आज वर्षौँ बिते, ऊ छैन, तर उसको अभावसँग बाँच्न बाध्य छु। धेरैले भने समयले सबै घाउ निको पार्छ, तर उनीले सायद साँचो माया गरेको थिएनन्, किनकि समयले घाउ निको पारेन, घाउसँग बाँच्न मात्रै सिकायो। तिमीलाई थाहा छ, म अझै पनि अरू कसैलाई तिम्रो ठाउँमा राख्न सकिन्न, किनकि मायाको ठाउँ खाली हुन सक्छ, तर भरिन सक्दैन। म तिमीसँग रिसाएको छैन, गुनासो पनि छैन। छ केवल एउटा प्रश्न, यदि अन्त्य नै गर्नु थियो भने किन सुरु गर्यौ? यदि छोडेर जानु थियो भने किन जीवनभर साथ दिने बाचा गर्यौ? माफ गर, आज पनि तिम्रो जन्मदिन आउँदा मनमा नै शुभकामना दिन्छु। सायद तिमीले थाहा पाउँदिनौ, तर मेरो प्रार्थनामा आज पनि तिम्रो नाम आउँछ। कहिलेकाहीँ आकाशतिर हेरेर एउटा प्रश्न गर्छु, साँचो माया गर्नेहरू किन हार्छन्? उत्तर आउँदैन, आउँछ त केवल आँसु। तिमी बिना म बाँचिरहेको छु, तर यो जीवन बाँच्नु होइन, दिनहरू गन्नु मात्रै हो। यदि कुनै दिन फेरि भेट भयो भने म तिमीलाई रोक्ने छैन, गुनासो गर्ने छैन, सोध्ने छैन किन गयौ। म केवल एउटा मुस्कान दिनेछु, किनकि जसलाई मनदेखि माया गरिन्छ उसलाई दुखी देख्न मनले कहिले मान्दैन। तिमी जहाँ भए पनि खुसी रहनु, मेरो भागको खुसी पनि लिएर बाँच्नु। म त यादहरूको सहारामा एक्लै हिँड्न सिकिसकेको छु, तर यदि कुनै रात तिमीलाई मेरो सम्झना आयो भने एकछिन आँखा बन्द गरेर हाम्रो पुरानो सपना सम्झनु। त्यहाँ हामी अझै पनि सँगै छौँ। त्यहाँ कुनै बिछोड छैन, कुनै आँसु छैन, कुनै बिदाई छैन। र अन्तिम पटक भगवानसँग एउटै प्रार्थना गर्छु, यदि अर्को जन्म लेखिएको छ भने फेरि उसँग भेट गराइदिनु, तर यसपटक माया दिएर बिछोड नलेखिदिनु, किनकि सँगै बाँच्ने सँगै मर्ने कसमहरू एकपटक छुटेपछि मानिस फेरि मुस्कुराउन त सक्छ, तर पहिले जस्तो मनदेखि कहिले बाँच्न सक्दैन, तर पहिले जस्तो मनदेखि कहिले बाँच्न सक्दैन।
कहिले बाँच्न सक्दैन।